नमस्कार, विश्वको जुनसुकै कुनाबाट mynepal.com media channel हेर्दै बस्नुभएका तपाई सम्पूर्णमा पुनः पनि हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छौँ। आदरणीय दर्शकबिन, आज हामी विशेष हटलाइन न्युजका साथ पुनः पनि उपस्थित भइसकेका छौँ। हिजो मात्रै mynepal.com मिडियाबाट मार्फत प्रसारण भएको हटलाइन न्युजमा नवउदयमान लाेकदाेहारि गायक मिनबिरै पिएमको गितको शब्द चर्चित लाेकदाेहारि गायक खेम सेन्चुरीको गीतमा भेटिएपछि हामीले त्यसबारेमा विशेष न्युज प्रसारण गरेका थियौँ। आजको हटलाइन न्युजमा हामी त्यसै न्युजमा आधारित रहेर गरिएको एक फलोअप रिपोर्ट तपाईलाई देखाउँदैछौँ। तिनै चर्चित लाेकदाेहारि गायक खेम सेन्चुरी र अर्का चर्चित लाेकदाेहारि गायक तथा चर्चित शब्द सर्जक शिव हमालसँग यसै न्युजमा आधारित रही गरेको विशेष कुराकानी, टेलिफोन कुराकानी आजको हटलाइन न्युजमा तपाईहरूलाई पस्किन चाहन्छौँ। आदरणीय दर्शकबिन, यदि तपाईँले यो न्युज सुनिसकेपछि र हेरिसकेपछि पक्कै पनि यस न्युजबाट केही न केही शिक्षा ग्रहण गर्नुहुनेछ, शिक्षा लिनुहुनेछ, केही न केही जानकारी प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। नेपाली लोक सङ्गीतको दुनियाँमा यदि एकले अर्काको प्रतिभा चोरेर अथवा संजोग पारेर आफ्नो प्रतिभामा गाब्दै आफ्नो हो भन्ने अधिकार जमाउँछ भने त्यसको प्रतिरोधमा अथवा त्यसको नेपालको नियम कानुन अनुसार त्यसको प्रक्रिया के रहन्छ त भन्ने बारेमा आज हामीले चर्चित लाेकदाेहारि गायक खेम सेन्चुरी र चर्चित लाेकदाेहारि गायक तथा चर्चित शब्द सर्जक शिव हमालसँग गरिएको विशेष टेलिफोन वार्ता तपाईहरूको लागि यतिखेर पस्किन चाहन्छौँ। पक्कै पनि यदि यो भिडियो हेरिसकेपछि जतिसक्दो नेपाली साङ्गीतिक दुनियाँमा प्रवेश गर्दै गर्नुभएका सम्पूर्ण लोकपारखी मनमुटीहरूका निमित्त उहाँसम्म पुर्याइदिनका लागि तपाईँले पनि यस भिडियोलाई जतिसक्दो सेयर गरिदिनु हुनेछ र लाइक पनि गरिदिनु हुनेछ र सेयर गरिदिनु हुनेछ भन्ने पूरा आशावादी छौँ। यतिखेरको समयमा भने तपाईँलाई यो टेलिफोन अन्तर्वार्ता पस्किन चाहन्छौँ।
हेलो।
हेलो,
हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर खेम सेन्चुरी सर बोल्दै हुनुहुन्छ?
ए को बोल्नु हो?
हजुर म मलेसियादेखि मनोज डिसी बोल्दैछु सर, होइन?
मनोज जोशी?
हजुर Manoj DC, mynepal.com online मिडियाबाट सर।
ए हजुर।
अनि के सर, एउटा हामीसँग एउटा कस्तो आएको थियो भने म आफैले पनि मोडलिङ गरेको छु एउटा गीत, तपाईँको भर्खरै एउटा औँठी बेरुवाको गीत बाहिर आएको रहेछ नि सर, होइन? युट्युबबाट बाहिर निका आएको रहेछ, राम्रै राम्रो गीत रहेछ, होइन? त्यो गीत पनि सुने मैले र त्यो बिचमा कस्तो भएको छ भने त्यो गीतमा चाहिँ तपाईँको शब्द र योभन्दा अगाडि एकजना भाइले निकाल्नु भएको थियो विरहको पागलपन भन्ने गीत, होइन? लाेकदाेहारि गीत नै हो।
ए सुन्नु सुन्नु, बिहान एकजना कसले फोन गर्नु भएको थियो, तपाईँको त गायक हो कि सबैले मान्छेले फोन गर्नु भएको थियो।
हजुर हजुर।
त्यो मैले त्यो तपाईँको गीतहरू चोरेको जस्तो लाग्छ, तपाईँको गीतहरू।
नै अब कस्तो भने चोर्ने भन्ने भन्दा पनि कस्तो भने सर, गीत जुरिया गएको रहेछ, शब्द उस्तै छ क्या, सब उही छ शब्द, होइन? शब्द उही गएको हुनाले अब यो प्रक्रिया कस्तो हुन्छ अब, किनकि अब सिर्जना चोरिनु भनेको त एउटा सम्पत्ति चोरिनु जस्तै हो, एउटा चोरी त्यो त मैले मानेन, मैले तपाईँको तपाईँ जाने नजाने त्यो राख्नु भएको होइन?
त्यो तपाईँलाई के गर्नु चाहनुहोस्?
हजुर तपाईँले थाहा नथपाएर अथवा त्यो आफै सिर्जना पनि गर्न सक्नु भएको हुन्छ, तर के भइदियो भने ठ्याक्कै यो अहिले उहाँको पहिले नै आउट भइसकेको गीत छ, होइन? त्यसपछि तपाईँको भर्खरै आउट भएको गीत छ, त्यो पनि चर्चित गीत छ तपाईँको एउटा, होइन?
सब त तपाईँको त्यो होइन सर, होइन? मलाई त बिहान मेरो साथीले चाहिँ फोन गर्नुभएको थियो, मैले उहाँलाई सम्झाइसकेको छु होइन, संयोग मात्रै होला होइन।
हजुर हजुर हजुर।
अब तपाईँको गीतमा पनि माया हुन्छ, मेरो गीतमा पनि माया हुन्छ। अब त्यो मेरो गीतमा पनि माया छ भनेपछि त्यो भनेर तपाईँले यसो चाहिँ मलाई बार बार फोन गरेर तपाईँलाई के छ?
त्यही त कस्तो भने सर, अब किनकि जानकारी गर्ने कुरा त जानकारी गराउँदा हाम्रो भयो नि त सर, होइन? यस्तो यस्तो हो सर भनेर त सल्लाह सुझाव गर्ने कुरा त हो नि।
मैले भनिसकेँ एकजना त्यो साथी, बिहान एकजना साथीले फोन गर्नुभएको थियो, मैले भने ल ठिक छ त नि, तपाईँको गीत अहिले आएछ थाहा भएन होइन।
ए हजुर हजुर।
अनि मैले चाहिँ अब ल ठिक छ, त्यो हाम्रो चाहिँ नि गीतमा रहेछ, त्यो तपाईँको गीतमा चाहिँ फुलभित्र के जाति रस पाइन, के त्यो जस पाइन भन्ने रहेछ होइन।
हजुर हजुर।
त्यो कहिलेकाहीँ शब्दहरू गीतमा जान्छ के छ, सबैको शब्दहरू चाहिँ सबैको चाहिँ
त्यही त उहाँले चाहिँ मसँग किनकि अब म फेरि कस्तो भयो, त्यही गीतमा मोडलिङ गर्ने, मैले स्वयं नै मोडलिङ गरेको छु सर, होइन? मोडलिङ गरेको छु। त्यसपछि उहाँले चाहिँ मलाई कम्प्लेन गर्नुभयो भनेपछि चाहिँ मैले एउटा न्युज संजोग बढेछ भनेर मैले न्युज बनाएर मैले हाम्रो मिडियाबाट आउट गरिसकेको छ, होइन?
भनेर पनि बिहान यति मजाले भन्दै होइन तपाईँ।
अहिले मैले हाम्रो अनलाइन मिडियाबाट आउट भइसकेको छ त्यो, किन न्युज मैले त्यस्तो त्यो के हालेको छैन त, के भने संजोगले जोडिएको छ त्यो सायद के हो भन्ने कुरा मैले त्यतिर हालेको छु, होइन? हालेको छैन।
त्यो त संयोग मात्र हो, सुन्नु सुन्नु सुन्नु, त्यो संयोग मात्र हो तपाईँको शब्दको त्यो सिटीमा होइन। तपाईँ गीतहरू सुनेर मलाई मन परेर तपाईँ गीत चोरेको होइन मैले होइन।
हजुर हजुर।
त्यो हो। अनि त्यो पनि मलाई यहाँ त्यो त भनेको छ, म किन तनाव दिन्छु नि तपाईँलाई?
फेरि कतिपय कम्पनीको भनाइ के छ भन्नुहुन्छ नि सर, अहिले भनेको अहिले धेरै कुरामा यो बाहिर आइसकेको सर, बाहिर आइसकेको छ यो कुरा होइन।
तपाईँको नाम के छ?
बाहिर आइसकेपछि धेरै धेरै कम्पनीले के भएको छ भने तपाईँको सिर्जना चोरिएको छ सर, जताकति चोरिएको छ, तपाईँको अब तपाईँको प्रक्रियामा जानुपर्ने हुन्छ।
हजुर,
यो तपाईँको चाहिँ तपाईँलाई अन्याय परिसकेको छ, तपाईँलाई यो सिर्जना चाहिँ आइसकेको छ भने धेरै हजुर
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
धेरै कम्पनीहरूले यो चाहिँ होइन, कस्तो भन्नाले मैले तपाईँलाई मैले गर्ने भन्ने कुरा मेरो त सिर्जना होइन, मैले त मोडलिङमा त मात्रै गरेको हो होइन।
त्यो कुनै त्यस्तो प्रक्रिया सल्लाह गर्नुपर्छ। त्यसो भए मैले एकजना साथीले मलाई फोन गर्नुभएको थियो, मैले भने उहाँलाई सँगै मात्र सबै मात्र मिलेको छ, तपाईँ गीत हामीले चोरेको खानु छैन, यस्तो सूचना गर्दा त कहिलेकाहीँ कहाँनिर के फुक्रिन्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन कि सर, होइन? अनि यो कुरा तपाईँले मनमा लिएर अब चाहिँ सानो कुरा तपाईँ यस्तो ठुलो नबनाउनु न।
हजुर नै त्यो ठुलो बनाउने कुरा अब कस्तो हो सर, सुन्नु न, तपाईँ त हामीभन्दा तपाईँ हुन त म एउटा साङ्गीतिक क्षेत्रमा मैले लागेको छ, तपाईँ हामीभन्दा धेरै अग्रज मान्छे हो, हामी सम्मान गर्छौँ तपाईँको कलालाई, सम्मान गर्छौँ होइन।
मैले यस्तो गल्ती के त्यो तपाईँको गल्ती पनि होइन, सबै गल्ती पनि होइन, हाम्रो गल्ती पनि होइन यो। ठिक छ, मैले हजुरलाई एकदम सम्मान गरेँ, मैले सूचना गरिसकेँ कि यो फेरि मेरो शब्द पनि होइन, हाम्रो नेत्र अर्याल सरले लेख्नु भएको शब्द हो यो, बुझ्नुभयो?
हजुर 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 हजुर
अनि त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ धेरै त्यो गरेर अथवा चाहिँ आफ्नो किसिमको म प्रक्रिया चाल्छु भन्ने खालको जुन तपाईँले सोच गर्नुभएको छ त्यो राम्रो होइन सर, बुझ्नुभयो?
हजुर हजुर एकदम म तपाईँलाई एउटा कुरा मात्र सोध्छु सर, यदि इक्जाम्पल मानौँ कसैको गीतसँग कसैको गीत मेल खान गयो, शब्द खान गयो भनेपछि कानुनी प्रक्रियामा के हुन्छ?
फोन गर्नुभयो एउटा मैले आफूले जति
त्यो के हुन्छ? सल्लाह गरेर मिलाउन सक्ने कुरा हुन्छ अथवा कानुनी प्रक्रिया गएपछि त्यसो भने कस्तो हुन्छ?
त्यो कानुनी प्रक्रिया तपाईँ किन जानुपर्छ सर, होइन?
हजुर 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 भन्नुहोस्।
त्यो त्यसको केही प्रक्रिया हुँदैन तपाईँले, अथवा चाहिँ ल मेरो गीत खेम
हजुर हजुर सर, माफ गर्नु होला, मैले अघि नै कल काटियो अथवा के भयो सर, म थोरै कुरा गर्न बाँकी छ, तपाईँ व्यस्त हुनुहुन्छ होला होइन, मैले धेरै कुरा टाइम लिन चाहिनँ, मलाई एक दुईवटा कुरा मात्रै सोध्न मन थियो कि सर, किनकि सङ्गीत क्षेत्रमा मात्रै लाग्यो पनि हुनाले थोरै कुरा बुझ्न मन छ सर। समय छ सर?
होइन, मिल्छ मिल्छ।
पक्कै पनि अब समय मैले थोरै लिएँ, धेरै तपाईँ लिएर व्यस्त पनि हुनुहुन्छ होला होइन। सर एउटा कुरा मलाई बताइदिनुहोस् कि जस्तै इक्जाम्पल मानौँ तपाईँले एउटा गीत निकाल्नुभयो होइन, गीत निकाल्नु भएको छ भोलि बिहान अब अर्को अथवा तपाईँको गीत अर्कोसँग अर्को निकालेको गीत तपाईँले निकाल्नुभयो अथवा उसको केही शब्दहरू तपाईँको मेल खायो र मेल खाएर त्यो मान्छे भने त्यो मान्छेले तपाईँसँग केस गर्यो अथवा इक्जाम्पल मानौँ केस गर्यो अथवा तपाईँसँग विवाद गर्यो अथवा के भयो भने एउटा प्रक्रियामा गयो भने त्यसको प्रक्रिया के हुन्छ सर? एकचोटि मलाई यसो सर बताइदिनु न, किनकि अब तपाईँ अग्रज मान्छे पनि हुनुहुन्छ, फेरि गीत सङ्गीतमा धेरै तपाईँ एउटा संस्थाको एउटा सदस्य पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
दाइ शिव हमाल चिन्नुहुन्छ तपाईँले?
हजुर
शिव हमाल दाइ चिन्नुहुन्छ? शिव हमाल
हजुर, शिव हमाललाई चिन्छु सर, चिन्छु।
हो, चिन्नुहुन्छ भने उहाँ हाम्रो अभिभावक पनि हो, दाइसँगै हुनुहुन्छ, उहाँसँग चाहिँ यसको प्रक्रिया के हुन्छ अथवा चाहिँ उहाँ सबै यसको बारेमा बुझाइदिनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् है त।
तपाईँ भएको एउटा तपाईँसँग तपाईँलाई लागेको जानकारी मलाई सुनाइदिनु न सर एकचोटि, किनकि अब किनकि एउटा हामीभन्दा तपाईँ अग्रज हो नि त होइन, तपाईँ हामीभन्दा त अग्रज हुनुहुन्छ नि त होइन, तपाईँसँग त एउटा केही कुराहरू नलेज त छ पक्कै पनि होइन, यति धेरै गीत सङ्गीत गरिसक्नु भएको छ र तपाईँसँग त नलेज छ नभन्दै एउटा अहिले एउटा केस पनि आइपुगेको छ, यो केसलाई सुल्झाउनु त लाग्नुहुन्छ होला पक्कै पनि होइन। भोलि बिहान केसै भइहाल्यो भने इक्जाम्पल मानौँ केसै भइहाल्यो भने यसको प्रक्रिया के हुन्छ, कसरी कस्तो किन समस्या आइपर्छ भने इक्जाम्पल मानौँ यही केस नपर्ला, इक्जाम्पल मानौँ यही केस नपर्ला नहोला अरे, इक्जाम्पल मानौँ भोलि बिहान तपाईँको अर्को गीत अर्को तपाईँको गीत भोलि अर्कोले लगेर गराइदियो होइन, युट्युबमा हालिदियो अथवा तपाईँ केही गरिदियो भनेपछि तपाईँले गर्ने प्रक्रिया के चाहिँ हुन्छ अरे?
के भन्छु त
इक्जाम्पल मानौँ तपाईँको गीत, तपाईँले एउटा गीत निकाल्नुभयो होइन, त्यो गीत त्यसलाई मोडिफाई गरेर अर्को गीत अर्को मान्छेले बनाइदिएर फेरि यो बाहिर निकालिदियो भनेपछि तपाईँले प्रक्रिया, तपाईँले त्यो गीत सुन्नुभयो, तपाईँको आफ्नै जस्तो लाग्यो गीत होइन,
यदि सुन्नु, मेरो गीत ठ्याक्कै आउँछ बेरुवा के भएर बनाउन बोली बेरुवा अथवा शब्द पनि त्यही, भाषा पनि त्यही, यसमा सबै गीत जे त्यही यदि आफ्नो युट्युबमा हाल्छ कसैले हाल्छ भने त्यसलाई ट्याग हुन्छ, एउटा युट्युबको आफ्नो सिस्टम हुन्छ होइन सर।
हजुर हजुर युट्युब मैले बुझेँ सर, युट्युबको आफ्नै सिस्टम हुन्छ, किनकि हामी अनलाइन मिडिया काम गरिरहेको छौँ, युट्युबको आफ्नै क्लेम गर्ने सिस्टम पनि हुन्छ होइन। मैले भन्न खोजेको मात्र किन लोकदोहोरी प्रतिष्ठान अथवा नेपालको प्रतिष्ठान जुन छ होइन, नेपालको प्रक्रिया एउटा नेपालको कानुनको प्रक्रिया कुरा गरेँ मैले अहिले युट्युबको त अलग्गै छ, त्यो हामीले तपाईँ हामीले बुझिरहेका छौँ होइन।
मलाई प्रक्रिया मात्र के चाहियो भने अब इक्जाम्पल मानौँ तपाईँको गीतहरू तपाईँको शब्दहरू लगेर अर्को गीतले अर्कोले अर्को गीत बनाइदियो होइन, यदि तपाईँले गर्ने प्रक्रिया चाहिँ के हुन्छ त्यतिखेर? तपाईँले के गर्नुहुन्छ? त्यसमा त्यतिकै कुरा गरेर छोडिदिनुहुन्छ अथवा तपाईँ के भन्नुहुन्छ त्यति उसलाई त्यसलाई तपाईँको सिर्जना उसले लगेर आफ्नो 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 सिर्जना भनेर युज गर्यो? हेलो,
हेलो
हजुर हजुर, मलाई त्यति मात्र भनिदिनु सर, किनकि अब तपाईँको प्रक्रिया, तपाईँको एउटा गीत, तपाईँको गीतको शब्दहरू लगेर अर्कोले लगेर आफ्नो गीत भनेर लगाइदियो, बजाइदियो होइन, बजाएर अथवा आफ्नो केही म्युजिकहरू डिफाइन गरेर म्युजिकहरू मोडिफाई गरेर चाहिँ अर्को गीत बनाइदियो भने त्यतिखेर तपाईँले त्यो गीत सुन्नुभयो, तपाईँको आफ्नो आफ्नो शब्दहरू छन् भने तपाईँले गर्ने प्रक्रिया चाहिँ के हुन्छ त्यसलाई मलाई बताइदिनु न।
सर नमस्कार, म शिव हमाल बोलेको।
ए हजुर हजुर, नमस्कार सर, नमस्कार। शिव हमाल सर बोल्दै हुनुहुन्छ?
हजुर के अरे हजुर के अरे नाम के अरे हजुरको?
Manoj DC sir, Manoj DC, mynepal.com media, online media चलाइरहेको छु सर म होइन। म किनकि यो अहिले भर्खरै के भएको छ भने सर, उहाँ के अरे हाम्रो खेम सेन्चुरी सरको भर्खरै गीत आउट भएको रहेछ होइन। त्यहाँभन्दा पहिला गीत एउटा मिन बिरही पियामको एउटा गीत विरहको पागल मन भन्ने गीत पहिले नै आउट भइसकेको छ र त्यही भित्रको एउटा शब्द हाम्रो चाहिँ यतातिर गएर खेम सेन्चुरी सरकोमा भेटियो कि अहिले आएर होइन।
सर नमस्कार।
भेटिसकेपछि मैले भन्दा पनि अरू त्यो जुन जो गीत बनाउँदै हुनुहुन्छ, बनाउनु भएको छ, जो गायक हुनुहुन्छ, जो सृजनाकर्ता हुनुहुन्छ, उहाँले चाहिँ मलाई कम्प्लेन गर्नुभयो सर यस्तो भएको छ, किनकि त्यो भिडियोमा मैले पनि आफूले पनि अभिनय गरेको छु होइन, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले आफूले अभिनय गरेको छु। उहाँले चाहिँ फेरि हामी अहिले अनलाइन मिडियामा जोडिएको हुनाले हामी अब एउटा फेरि कस्तो भने साङ्गीतिक कुराको साङ्गीतिक कानुनको प्रक्रियामा हामीलाई त्यति जानकारी छैन कि यो के हुन्छ भन्ने कुरामा। तर मैले जान्न चाहेको मात्रै के भने सर, यदि इक्जाम्पल मानौँ तपाईँले एउटा गीत निकाल्नु भएको छ होइन, राम्रो होस् अथवा नराम्रो होस्, एउटा गीत निकाल्नु भएको छ, त्यो गीतको शब्दहरू अर्को मान्छेले लगेर आफ्नो त्यही म्युजिकलाई मोडिफाई गरेर तपाईँको गीतको शब्द लगेर अर्कोले चलायो मेरो गीत भनेर भनेपछि तपाईँले त्यो गीत सुन्नुभयो र त्यसपछि तपाईँले चाल्ने प्रक्रिया चाहिँ के हुन्छ भन्ने कुरा मात्रै मलाई चाहिएको छ, मैले बुझ्न चाहेको छु त्यो मात्रै।
ए हजुर सर, म बोलाउँ कि हजुर आफै बोल्दै हुनुहुन्छ?
नै हुन्छ, मैले सोध्ने कुरा मैले भनिसकेँ, मैले सोध्ने कुरा मात्रै भनिसकेँ, सोचेँ होइन, मैले हजुरले मात्रै भन्दा हुन्छ सर।
सुन्नु न सर, म बोल्नु दिनु न मलाई।
हजुर
हजुर है सर, म एकैछिन।
हुन्छ सर, हुन्छ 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 सर, हुन्छ, Okay okay sir, okay.
हजुरलाई म चिन्छु, हजुरले हजुरको गीत मैले सुनेको पनि छु है सर।
हजुर हजुर हजुर
तर एउटा कुरा के छ भने अब तपाईँलाई साह्रै चित्त दुखिया छ म बुझेँ, एउटा सरको एउटा शब्द चोरिँदा कति चित्त दुख्छ त्यो पनि मैले बुझेको छु होइन सर।
हजुर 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 हजुर
त्यसले जानेर गर्यो कि नजानेर गल्ती गरेछ, त्यसको लागि तपाईँलाई कानुनी बाटो के छ भने मैले बुझेको बुझाइदिनु पर्छ हजुर भन्नुहुन्छ।
हजुर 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 होइन त्यो होला भोलि बिहान होला नहोला, तपाईँ हामी मिले, तपाईँ ऊ चाहिँ सर बनाउने मान्छे, तपाईँ मिलेर काम गर्नु होला, त्यो आफ्नो भयो। तर के हो भने भोलि बिहान अरू जो जो लगानीकर्ता हुनुहुन्छ अथवा जो सृजनामा आउन चाहनुहुन्छ, लोकसङ्गीतमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के चाहिँ हुन्छ, त्यसको रिजन चाहिँ के हुन्छ, उहाँहरूलाई बुझाउने कुराहरू होइन। हजुर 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 हजुर
हो हो सर। अनि तर अब तपाईँले के गर्यो भने सर,
हजुर हजुर
खेमजीलाई चाहिँ कल गर्न तपाईँले किन गर्न सक्नुहुन्छ? तपाईँ नेपाल आउनुहोस्, कालिका प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालय छ, त्यहाँ रजिस्ट्रार प्रमुख प्रकाश आचार्य भन्ने हुनुहुन्छ, प्रमुख सरकारी सर छुट्याइदिएको।
हजुर हजुर हजुर
यसरी शब्द चोरिँदाखेरि त्यो एउटा हाम्रो अदालत हो।
हजुर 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 हजुर
त्यो तपाईँ त्यहाँ 2000को एउटा फर्म किन्नुहोस्, त्यहाँ फर्ममा निवेदन दिनु पऱ्यो।
हजुर हजुर हजुर
त्यसको 4 महिना हुन्छ, संस्कृति मन्त्रालयबाटै त्यसो छानिदिनुहुन्छ।
हजुर हजुर
अनि तपाईँले गल्ती त्यसमा चाहिँ तपाईँको चोरिएको ठहर गरेको भने खेमले तपाईँलाई जरिमाना तिर्नुपर्छ 735 रुपियाँ है सर।
हजुर। कति भन्नुभयो, कति भन्नुभयो,
त्यसो भन्नु है सर।
कति जरिवाना तिर्नुपर्छ भन्नुभयो?
रजिस्ट्रार कार्यालय भन्नु कि सर, यो कालिका स्थानमा
हजुर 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 भन्नुहोस्।
तपाईँ त्यहाँ आएर के निवेदन दिनु पऱ्यो, 3000 कि 3200 एउटा फर्म किन्नुपर्छ, त्यो फर्ममा चाहिँ निवेदन दिनु पऱ्यो। त्यो चाहिँ प्रक्रिया अन्तर्गत संस्कृति मन्त्रालयसम्म पुग्छ।
हजुर हजुर हजुर
अब त्यो पुग्दा फाइनल हुन्छ, खेमले पनि धाउनु पर्छ, कहाँ कहाँ धाउनु पर्छ होइन, तपाईँ पनि धाउनु पऱ्यो।
हजुर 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 सर हजुर
दुई वर्षलाई लगभग 3 महिना जति लाग्छ। त्यहाँ त्यसपछि
हजुर
तपाईँको गीत त्यो खेम भाइले चोरेकै खर हो, त्यसलाई चाहिँ जरिमाना हुन्छ क्या, सरकारले जरिमाना तिर्छ है।
जरिवाना के हुन्छ सर? जरिवाना कति हुन्छ के हुन्छ तपाईँलाई जानकारी भयो भने सर?
735 रुपियाँ वा सो सरहको अरू केही जरिमाना भनेको प्रतिलिपि अधिकारको एउटा कानुनमा त्यो तिराउन किन बोल्नुहुन्छ सर?
हजुर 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 हजुर
तपाईँ अब कानुनमा जानुहोस्, तपाईँले बोलेर खेल्ने टेर्ने होला रहेन त सर।
हजुर।
मैले यसलाई धेरै सम्झाएँ, त्यो अलिकति गलतै भयो। अब तपाईँले त्यसो गर्न सक्छ।
नहीं अब कस्तो भयो कस्तो भन्छ मेरो त्यो मेरो गीत होइन सर, त्यो मेरो गीत होइन होइन, म त्यो मेरो त्योसँग कुनै पनि अधिकार छैन। म एउटा mynepal.com online media चलाइरहेको बसेको मान्छे होइन, किनकि मलाई त्यो कुरा आएको हुनाले त्यो गुनासो आएको हुनाले मैले के सोध्ने कुराहरू, किनकि हाम्रा भोलि बिहान अरू पनि सृजनाहरू जो आउँछन् ती सृजनाहरूलाई पनि एउटा सन्देशको रूपमा होइन के दिन सकिन्छ त भनेर के हो त प्रक्रिया चाहिँ यसको के हुन्छ त भनेर जानकारी दिनका लागि निमित्त पनि तपाईँसँग एउटा सल्लाह लिन मात्रै खोजेको सर। के हुन्छ त्यसको प्रक्रिया, कसरी जाँदा ठिक हुन्छ अथवा भोलि बिहान आउने प्रतिभाहरूको लागि भोलि बिहान के एउटा सन्देश के हुन्छ भन्ने मात्रै मैले चाहेको।
आदरणीय दर्शकबिन, उहाँहरूसँगको टेलिफोन सम्पर्क हाम्रो विच्छेद भएको छ। आदरणीय दर्शकबिन, पक्कै पनि नेपाली साङ्गीतिक दुनियाँमा प्रवेश गर्नुभएका नव सम्पूर्ण कलाकारहरूलाई एउटा जानकारीका निमित्त हामीले यो अडियो रिपोर्ट प्रस्तुत गरेका हौँ। पक्कै पनि यसबाट तपाईँहरूले पनि केही न केही ज्ञान लिनुहुनेछ र अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण आशावादी छौँ। र आजको हेडलाइन न्युजबाट हामी पनि बिदा हुने अनुमति माग्न चाहन्छौँ। फेरि फेरि यस्ता कुराहरूको हामी फलोअप गर्दै जानेछौँ। त्यहाँसम्मका लागि तपाईँहरूले हामीलाई बिदा दिनुपर्ने हुन्छ र सत्य सूचना र मनोरञ्जनका लागि mynepal.com हाम्रो चाहिँ मिडियालाई पक्कै पनि सब्सक्राइब गर्न, लाइक सेयर गर्न पक्कै पनि नबिर्सिनुहोला र सधैँ हामी तपाईँहरूको पक्षमा रहिरहनेछौँ। सत्य सूचना र मनोरञ्जनको साथ mynepal.com media सधैँ तपाईँहरूको साथमा रहने बाचासहित आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्ते, धन्यवाद।